तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नेपालको राष्ट्रियताको इतिहास हेर्ने हो भने राज्यको प्रतिनिधित्व गर्ने व्यक्ति वा शासकहरू आफ्नो देश जनताप्रति कहिले पनि वफादार र इमान्दार नभई आफ्नो पद, प्रतिष्ठा, सुविधा, पारिवारिक फाइदा र देशको अहित हुने गरी काम, व्यवहार, सन्धि सम्झौता गरी राष्ट्रघात गरेको देखिन्छ। राष्ट्रघात गर्नेहरूको नाम सरकारी तर्फबाट कहिले पनि सार्वजनिक गरिएन। सन् 1814 देखि 1816मा कम्पनी सरकारसँग नेपालको युद्ध हुँदा गढवाल काङ्गडाको देउथलमा 73 वर्षीय भक्ति थापा हस्तीदल शाही, रौतहटको बढहवामा 75 वर्षीय सरदार परशुराम समेतका वीर नेपालीहरूले कम्पनी सरकारसँग युद्ध गर्दा गर्दै वीरगति प्राप्त गरिरहेको बेलामा यता सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको भूमिका भन्ने कम्पनी सरकारले ड्राफ्ट गरी पठाएको सन्धिमा हस्ताक्षर गरी 15 दिनभित्र अनुमोदन गराउने जिम्मा लिई नेपाल आए। तर तत्कालीन नेपाल सरकारले हस्ताक्षर गर्न अस्वीकार गरेपछि पुनः युद्ध सुरु भयो। यी दुवैजना प्रतिनिधि नेपाली भए पनि तिनको वफादारिता कम्पनी सरकारप्रति थियो। यिनले नेपालका गोप्य सूचना कम्पनी सरकारलाई दिने, आफ्नो देशको सरकारबीच कलह सिर्जना गरी विभाजन ल्याउने भूमिका खेल्नुका साथै कम्पनी सरकारले पठाएको सन्धि सम्झौतामा नेपाल सरकारलाई अनुमोदन गराउने दबावकारी भूमिका निर्वाह गरे। सुगौली सन्धि पूर्व नेपालको पश्चिम सीमा काङ्गडासम्म पुग्दा नेपालको कुल क्षेत्रफल 3,65,075 वर्ग किलोमिटर थियो। संसार चन्द र रणजित सिंहको फौजसँग नेपाली सेना विजयी हुन नसक्दा नेपालले सतलजसम्म सीमित हुनु पर्यो। सो समयमा नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धिले नेपाललाई हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा खुम्चायो। नेपालका अहिलेसम्मका शासकहरूले आफ्नो सत्ता र सम्पत्ति जोगाउन विदेशीहरूको गुलामी गरे पनि जनताको उच्च देशभक्तिपूर्ण भावनाका कारण हाम्रो देश विदेशीले चाहे जस्तै गरी समाप्त गर्न सकेका छैनन्। विक्रम सम्वत 1901 पौष 5 गते नेपालका प्रधानमन्त्री माथौर सिंह थापा र ब्रिटिस आवासीय प्रतिनिधि हेनरी मोन्टगोमरी लेरेन्स बीच सीमा स्तम्भ निर्माण गर्ने सम्झौता भएको थियो। सुगौली सन्धिपछि नेपालले 57,736 वर्ग किलोमिटर भूभाग गुमाउनु पर्यो भने नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले सन्धिपछि नेपाल देशलाई नै त्यागी कम्पनी सरकारसँग गई कम्पनी सरकारलाई फाइदा हुने सन्धि अनुमोदन गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा अङ्ग्रेज सरकारले यिनीहरूलाई कलकत्ता, काशी, काङ्गडामा अथाह चल अचल सम्पत्ति दिनुको साथै चन्द्रशेखर उपाध्यायलाई मुजफ्फरपुर स्थित कर्नुलमा 36वटा मौजाको जमिन र जनता दिए। उसका नाति पनातिहरू भारतका मजिस्ट्रेट समेतका उच्च पद सुरक्षित गराए। चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको पालादेखि गर्दै आएको राष्ट्रघाती काम अहिलेसम्म निरन्तर जारी छ। अहिले पनि राज्यका उच्च पदस्थ व्यक्तिहरू, सत्ता चलाउँदै आएका पार्टी अधिकांश नेता आफ्नो व्यक्तिगत राजनैतिक फाइदाका लागि राज्यका गोप्य सूचना बिक्री गर्ने, सन्धि सम्झौताका सकल कागज गायब राख्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने, आफ्नो सन्तान र सम्पत्ति विदेशमा राख्ने, पेन्सन आएपछि विदेश जाने, उतै मृत्युवरण गर्ने कार्य यस देशका कतिपय प्रधानमन्त्री, मन्त्री, प्रधान न्यायाधीश, न्यायाधीशहरू र उच्च पदस्थ कर्मचारीहरूले गर्दै आएका छन्। यस्ता देशद्रोही पलायनवादीहरूमाथि समयमा नै सरकारले छानबिन गरी कारबाही गरेन। राज्यको उच्च पदमा नियुक्त गर्दा उसको राष्ट्र र जनताप्रतिको वफादारिता नहेरी नियुक्त गरेमा हाम्रो देशलाई कसैले आक्रमण नगरे पनि यस्ता पात्र र प्रवृत्तिले नै देश समाप्त गर्नेछन्। विदेशीहरूले केही गर्नु पर्दैन। जुन देशका शासक, नेता, नोकरशाहीहरू जनहित र देशभक्तिपूर्ण भावनाले काम गर्दैनन् तबसम्म देश रहन सक्दैन। नेपालका अहिलेसम्मका शासकले आफ्नो सत्ता र सम्पत्ति जोगाउन विदेशीहरूको गुलामी गरे पनि जनताको उच्च देशभक्तिपूर्ण भावनाका कारण हाम्रो देश विदेशीले चाहे जस्तै गरी समाप्त गर्न सकेका छैनन्।
यस्तै लिम्पियाधुरा कालापानी लिपुलेकसम्मको 375 वर्ग किलोमिटर नेपालको भूभाग भारतले अतिक्रमण गरी कब्जा गरेर बसेको छ। विश्वका कैयौँ देशभन्दा यो भूभाग ठूलो हो। भारतले अतिक्रमण गरेको हाम्रो भूभाग कालापानी भन्दा देशकै कुल क्षेत्रफल कम भएको देशहरू मध्येमा माल्टाको क्षेत्रफल 316 वर्ग किलोमिटर, मालदिप्सको क्षेत्रफल 298 वर्ग किलोमिटर, सेन्ट किट्स नेभीको क्षेत्रफल 261 वर्ग किलोमिटर भएका देश छन्। यी सबै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश छन्। यी देशहरूको भन्दा कैयौँ गुणा बढी भूभाग भारतले अतिक्रमण गरी बसे तापनि सुगौली सन्धि सन् 1816 को धारा 5 मा नेपालका श्री 5 महाराज धिराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसँगको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सनेछ र ती देश वा तिनका बासिन्दाहरूसँग कहिले कुनै चासो राखी बक्सने छैन। उल्लेख गरेबाट यसले काली नदीभन्दा पश्चिमका भूभाग र बासिन्दा यो सन्धि पूर्व नेपालको थिए, सन्धिपछि भूभाग परित्याग र त्यहाँका बासिन्दासँग नेपाल सरकारले कुनै चासो र सम्बन्ध नराख्ने भन्ने वाक्यांशले काली नदीसहित पूर्वको भूभाग नेपालको रहेको कुरा स्पष्ट छ। यस कुरालाई सुगौली सन्धिको एक वर्षपछि सन् 1817 फेब्रुअरी 4 का दिन इस्ट इन्डिया कम्पनीका कावा सचिव जे आदमले काठमाडौँ अवस्थित आफ्नो आवासीय प्रतिनिधि एडवर्ड गार्डनलाई गभर्नर जनरलका तर्फबाट पत्र लेख्दै काली नदी पूर्वमा पर्ने ब्यास पगन्नाका चौतरिया बमशाहका अनुसार लिम्पियाधुरा पूर्वका कुटी, नाभी, गुन्जी, टिङ्कर र छाङ्गरू लगायतका गाउँ नेपालको भूमि हो भनी लेखेका छन्। यसैगरी ब्यास पगन्नाका केही भोटिया जमिनदारहरूले आफूहरू ब्रिटिस शासन अन्तर्गत रहने इच्छा जाहेर गरेपछि इस्ट इन्डिया कम्पनी सरकारका कावा मुख्य सचिव जे आदमले गभर्नर जनरलका तर्फबाट कुमाएका कावा कमिश्नर GW टेललाई सन् 1817 मार्च 22 तारिखमा पत्र लेखी सुगौली सन्धि अनुसार ब्यास पगन्ना अन्तर्गत काली पूर्वका कुटी, नाभी, गुन्जी, छाङ्ग्रू, टिङ्कर लगायतका गाउँ नेपाल सरहदभित्र रहेको उल्लेख गरेका छन्। एटलसको नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भएको नदीलाई काली नदी भनिएको छ। सन् 1903 को चिनियाले प्रकाशन गरेको एटलसमा लिम्पियाधुराबाट उदकमित नदीलाई सीमा नदीको रूपमा अङ्कित गरिएको छ। जापान कन्टोल्यान्ड रेगुलेटद्वारा सन् 1934मा प्रकाशित नक्सामा नेपालको पश्चिमी सीमा लिम्पियाधुरा देखाएको छ। यिनीहरू बाहेक अन्य कैयौँ नक्सामा काली नदीको उद्गम स्थान लिम्पियाधुरा नै हो प्रष्ट देखाएको छ। बैतडी मालपोतमा कुटी, नाभी, गुन्जी, छाँगरू, टिङ्कर गाउँका बासिन्दाले विक्रम सम्वत 1962 अनुसार 18 गते, विक्रम सम्वत 1993 चैत्र 30 गते, विक्रम सम्वत 1997 मङ्सिर 27 गते जग्गाको तिरो तिरेको खडक निशाना प्राप्त रसिद रहेका छन्। विक्रम सम्वत 2011 सालको जनगणनाले ब्यास गर्खाका 6वटा गाउँको घरधुरी सङ्ख्या 4034, कुल जनसङ्ख्या 1816 रहेको र 2018 सालमा पनि जनगणना गर्ने टोलीका प्रमुख भैरव रिसाल जीवित छन्। सुगौली सन्धि हुनुपूर्व 2 महिना अगाडि ब्रिटिस सम्राटका हाइड्रोग्राफरले तयार गरी सन् 1816 जनवरी 2 गते प्रकाशित नक्साले काली नदीको मुहान लिम्पियाधुरा देखाएको छ। सुगौली सन्धि भएको 3 वर्षपछि इस्ट इन्डिया सरकारको सर्वे कार्यालयबाट सन् 1819मा प्रकाशित भएको नक्साले काली नदीको उत्पत्तिको स्थान लिम्पियाधुरा देखाएको छ। सन् 1967को रुसीले प्रकाशन गरेको वर्ल्ड एटलसको नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने नदीलाई काली नदी भनिएको छ। भारतले हाम्रो देशको भूमिहरू अतिक्रमण गरी कब्जा जमाउने र नेपाली भूभागलाई आफ्नो देशको नक्सामा राखी साम्राज्यवादी चरित्र देखाउँदै आएको छ भन्ने नेपालका शासकवर्गले भारत सामु आत्मसमर्पण गर्दै आएको छ। कुनै पनि विवादको समाधान शक्तिले होइन, ऐतिहासिक तथ्य प्रमाणले गरिने अन्तर्राष्ट्रिय न्याय प्रचलन रहँदै आएको छ। भारतसँग पनि उच्च राजनीतिक तह, कूटनीतिक तह, नागरिक तहमा ऐतिहासिक तथ्य प्रमाणका आधारमा छलफल, संवाद र वार्ता हुनु जरुरी छ भने यसबाट समाधान भएन भने यस मुद्दालाई राजनीतिक र न्यायिक रूपमा अन्तर्राष्ट्रियकरण गरिनुपर्दछ। देशको तर्फबाट छलफल, संवाद र वार्तामा सहभागी हुने व्यक्तिहरू चन्द्रशेखर उपाध्याय प्रवृत्तिका व्यक्ति हुनु हुँदैन। यिनीहरू उच्च देशभक्तिपूर्ण भावना र नैतिकता भएका व्यक्ति हुन जरुरी छ।
यसका साथै सरकारले तुरुन्तै कालापानी, सुस्ता लगायतका स्थानमा सुरक्षा क्याम्प स्थापना गरी त्यहाँ जाने सुरक्षाकर्मी वा कर्मचारीलाई उसको नियमित तलबभन्दा 3 तेब्बर मासिक भत्ता दिनुको साथै उच्च सुविधायुक्त आवास, भोजनको व्यवस्था गरिनुपर्दछ। यी ठाउँका बासिन्दालाई सरकारले आवास, शिक्षा, स्वास्थ्य, रोजगारको निशुल्क व्यवस्था गर्नुपर्छ भने आधारभूत सुरक्षा सम्बन्धी तालिम दिनुका साथै आत्मसुरक्षाका लागि हतियार पनि दिनुपर्छ। यस्तो गरेमा जनता स्वयंले आफ्नो जीव, ज्यान, सम्पत्ति र देशको सीमा सुरक्षा गर्न सक्छन्। आजसम्मका शासकहरूले आफ्नो पद, आफ्नो परिवार।